छोरीको खिचौँ यता।
हेर न हेर के हो
लुकेको चटपटे यी हाम्रो छोरीले चटपटे खाँदै राम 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 यी। खोइ यता हेर हाँस्ने यता खोइ बल्ल बल्ल मेरो घर आएको।
उता उता देखाउनु त भयो उता।
भयो म यता चिनी लाएँ त
मलाई कान्छी आन्टी नदिने अरे।
छिटो यहाँ चिनी लाउँछु।
ल आज चाहिँ हामी यहाँ रोटी पोल्नु लागेको नि, दुई पोका तेल लगाइसकेको छौँ। कति पोका लाग्यो? चिनी प्लस गरेर एड गर्यो।
तपाईँले अचार बनाउनु आँटेको भन्नु न।
अचार होइन नि त्यो फेरि।
जे भए पनि
यहाँ हामीले चिनी लगाइरहेछौँ।
ल हुन्छ होला,
हामीले होइन आन्टीले।
2 केजी चिनी भए पुग्छ होला सायद। यो चाहिँ हामीले सेलको लागि तयार गरिरहेछौँ।
अनि म चाहिँ यहाँनिर
हिजोको बेहुली, नयाँ बेहुली।
म त हो त नि।
बेहुला कस्तो थियो अरे दिप्साना?
मोटो मोटो ह्यान्डसम ह्यान्डसम थियो।
ह्यान्डसम थियो। आन्टी मक्ख है। आन्टी
बेहुली लुक्नुपर्छ भनेको सुनेको थिएँ, आन्टी त लुखुर लुखुर डुलेको डुले।
बेहुला हेर्नु कुदेको कुदेको होइन,
कसलाई भन्दै लुक्छ अन्त?
मलाई
बेहुला हेर्नु कुदेको कुदेको आन्टी चाहिँ, बेहुली चाहिँ
पठाउँदै कहाँनिर के गरिरहेछ भनेर हेर्न।
राम राम।
राम राम
के राम राम हिजो मलाई पठाएको होइन?
मोबाइल लिनु पठाएको एकचोटि।
बेहुला कस्तो छ भनेर सोधेन? बेहुला कस्तो छ भनेर सोधेन बेहुलीले?
तपाईँ पहिला जस्तो छ त्यस्तै त हो।
राम।
तपाईँको अनुहार कति देखिसक्यो आन्टी?
पहिला
अब छोड्यो होला काकीले है। अब अर्को अङ्कल ल्याउनु म पनि अब अर्को अङ्कल भएको जानु पर्यो।
म त अब साली ल्याउनु पर्ने, रेणु आन्टी ल्याउँछु। अब म त रेणु आन्टी ल्याउँछु।
म रे नानीलाई भगाएर लग्छु, म चाहिँ लग्छु।
न अर्को
म फकाएर यता ल्याइसक्छु। अनि
तपाईँ यहाँ के काम गर्न आँटेको मान्छे के गरिरहनु भएको छ?
2 पका, यसमा 3 पका तेल म त्यो गर्छु हो, गर्छु।
उयो हेर्नु, यो
3 पोका तेल एड गरिसक्यो, 3 पोका 4 पोका हो योसँग। हामीले यहाँ तेलमा मुस्नु लागिरहेछौँ। 2 केजी चिनी, दुध, यता दही, तर दही देखिसकेको छु। म चाहिँ रोटी खान्न।
किन खानु त तपाईँलाई खानु बनाएको त मैले रोटी हो, मेरो माइक दलाललाई बनाएको
दही देख्ने बित्तिकै भमिट आउँछ मान्छेलाई होइन?
कसले भन्यो दिप्सनालाई फेरि यो कुरा चाहिँ?
हिजो भने होइन, मैले तपाईँले गर्दा मैले चिनीको टिका लाउनु पऱ्यो भन्दाखेरि
होइन। कसो हेर त, कसो हेर त।
यो
हाम्रो छोरी पनि पछि ठुलो भएर बिहे गरेर जाँदा हामी यसरी नै रोटी पोलिदिन्छौँ। यसरी नै अङ्कल र आन्टी आएर यसरी नै रोटी पोलिदिने यसरी
आइया उता नगर्नु भने
दिफेनाको लगाउनु मेरो छोरी जान्छ पछि भन्छ कहाँ छ।
हो। हाम्रो छोरी पठाउनु पर्छ ल लोकान्ती।
अब दही लाउँछु ल, मलाई घिन लाग्छ।
नभन न मलाई अहिले कस्तो हुन्छ अहिले मलाई।
खै त छोरी,
छ छोरी काठमाडौँमा छ, पढ्नु गएको छ, काठमाडौँ गएको छ हौ, काठमाडौँ गएको छ कि।
खै त मैले पेट फुलेको पनि देखेको छैन फोनमा पनि।
फोनमा पनि पेट फेर्दै हिजो मेरो पेट चेक गरेको तिमीले
यसलाई चाहिँ काउलो भन्छ। यसले चाहिँ नरम दहीले नरम पार्ने कार्य गर्छ भने यसले चाहिँ सलल्ल लतत्त बग्छ पोल्दाखेरि, अनि दुधले चाहिँ फुल्लिने काम गर्छ।
त्यो पनि हाल्नु न,
चिनीको लागि गुलियो, अनि तेलले त्यसको पनि प्लस एट नरम हुन्छ
चिनी गराएको छ यो हाल्नु भयो ल।
त्यो लाउने त कुटेर खन एकछिनमा लाउँदैछ अङ्कल।
है।
त्यो अङ्कल त भिडियो खिच्दैन बोल न।
हामीले रोटी तयार गर्दैछौँ। यी छोरी, हाम्रो छोरी।
यो दही दुध लगाएँ ल मैले,
दुध एड गरौँ।
बाबुले कसिलो हुने रोटी
भरे हामीले फुलाउने नरम पारेको छौँ, भरे कक्रक्क दाउरा जस्तो भयो भने,
के थाहा।
दाउरा जस्तो भयो भने दिप्सनाले पोलेको भनेर लगाइदिनुपर्छ।
यसो नगर न दिफाना, हेर न के हुँदैन के
खैन भोलि पर्सि हामी चाहिँ हाम्रो छोरी नहेर्नु यस्तो थियो भनेर। पहिलाको भिडियो मसँग सर्लक्कै छ, थाहा छ?
यस्तो हो नि त। यो पछि तिमी बुढी भइन्छ होइन, पछि भिडियो रहिरहन्छ नि त, देखाउनु नलुक्नु पर्छ
भिडियो दिप्सना इत्रो इत्रो हुँदाको फोटो मसँग अझै छ।
अहिले बुढी हुँदा त यति राम्रो देखिरहेछ है तपाईँलाई।
कसलाई
बुढी भइसक्यो आन्टी, आन्टी त साह्रो बुढी भइसक्यो है। राम्री देखिन्छ आन्टी,
के हो
तपाईँ जस्तो तपाईँ देखिरहेको।
तर मलाई त रेणु आन्टी मन परेरै भएन के।
रेणु आन्टी नलै भएन।
रेणु आन्टीले त भिडियो देखाएन मार्छ तपाईँलाई रेणु आन्टीले।
रेणु आन्टी, म त रेणु आन्टी नै ल्याउने हो। नदिने अरे दिप्सना, भगाउँछु भन्छ उसले त, कान्छी आन्टी त भगाउने अरे।
ल्याउनु अङ्कललाई छोडिदिउँ, म त जाने हो काठमाडौँ।
तपाईँलाई म जानु
हो मिनु आन्टी लानु, रेणु आन्टी म ल्याउँछु ल।
हुन्छ है।
अँ अरे हुन्छ,
पानीपुरी
खाएको खाएकै।
कसले खुवाउँछ त्यो बनाउँदा पानीपुरी?
मिनु आन्टीले त किन मिनु आन्टी मनपर्छ, पानीपुरी र चटपटे कम्ता खुवाउनुहुन्थ्यो, जे भन्नु त्यही किनिदिने।
के भने हिजो
तपाईँले किनिदिनुहुन्छ?
जे भन्नु त्यही किनिदिने अरे। अनि मिनु आन्टीलाई पछ्याइ पछ्याइ गर्थेँ भन्नु त त्यही छ।
सानोमा म कमसे त भाइ र दिफानालाई थोरै खुवाउँदै त पानीपुरी चटपटे माथि लगेर है दिफाना।
मम्मीले चाहिँ पर्दैन पर्दैन।
हामी चोक कति जान्छौँ है पानी खानु।
अनि ड्याडीले त कति माया गर्नुहुन्थ्यो नि।
यो पनि अब म लाग्नु पऱ्यो।
कति लाउने
यो कसले काटिदिने
मैले?
ल त गएर काट्दैन।
यो त यसले
फुलमालाले सजाई।
कस्तो छ चक्कु हो हुनुपर्ने।
चक्कु भन्दैन त्यसलाई, राम्रो दाउरामा काट्न लाग्यो।
त्यो छोरा बस्छ त्यसलाई
ल बिस्तारो है, सर्ट रेट नै
हात काटिला है मेरो।
अनि मलाई के थाहा त यो फेरि कस्तो चक्कु हो?
चक्कु।
यो टाढा छ
चक्कु पनि हो यो है।
यहीँ काट, यहीँ काट, यहीँ दिन्छ यहीँ
ए नि हाम्रो ठुली छोरी है,
काट्छ।
अनि त्यसरी कस्तो
ल ल ल
ठुली छोरी। अब माइली छोरी अब सुषमा नानाको हुँदो, साइली रेणुको होला।
औठी
ठिक
खुची खाँदैछ तैँले त गाउँठी त के त औँठी त
कुचेछ
कुचेको होइन, यस्तै हो।
25 रुपियाँ जोडी अरे
के
घरमा खाऊ।
20मा आउँछ दुईटा धमाका त।
काठमाडौँमा फेरि आउँदैन नि त।
काठमाडौँमा, यता गाउँतिर हुँदैन।
यो चाहिँ 10 रुपियाँ भयो दाजुले
ए।
हातमा पनि छ।
265 भएको थियो अनि 35।
यहाँ चाहिँ यत्रो सानो हुन्छ।